Sultan Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
खासा तपाईँसँग अधकट्टीको कुराकानी गर्न बोला चमेलीले अहिलेसम्म अधकट्टीको ऐ भने होइन।
हो। कार्यक्रमको समय सिद्धिन आँट्यो, बाहिर घोग्रे ठ्याक्लाहरूले निस्काए चमेली र तकमे भन्न आँटिसक्यो बाहिर।
अब खासा तपाईँको सिनेमाको नामै अधकट्टी छ, अनि अधकट्टी भने त लास्टमा पाम्ने हो नि त।
हो, अर्धकट्टी भनेको चाहिँ कस्तो नि बिचमा पाउने हो होइन,
अधकट्टी लेखा, अर्धकट्टी नि के भन्नु र?
अधकट्टी लेखा छ। यो फिल्म चाहिँ कार्तिकको 3 गतेबाट चल्दैछ। फिल्मको नामै राम्रो छ अधकट्टी। अनि सबैले सोधे किन हो कार्तिकमा यार, यो त डेट त कार्तिक राम्रो भएन त भनेर मैले भने, बाउले सानोदेखि मलाई तेरीमा कुकुर भन्थे, अनि त्यही भएर कार्तिकमा चलाएको। आखिरमा म
ए जन्म्या नि कार्तिकै हो के हो तपाईँ?
होइन कार्तिकमा होइन, म माघ 15 गते जाडोमा चिसोमा जन्मेको हजुर।
चैता? ए खासा चमेली जन्म्या चाहिँ माघै हो।
ए
माघ चिसो महिना जन्मे नि मान्छे चाहिँ एकदम न्यानो न्यानो स्वभावको।
ए ए हजुर, स्वभाव चाहिँ न्यानो, बोली चाहिँ चर्को रहेछ। हजुर,
बोली त चर्को, यही चर्को बोलीले गर्दा त जाई टिका है। यदि चर्को नभए त उहिले हाकिमले घोग्रे ठ्याक लगाइसक्थ्यो, बुझ्नु होइन?
हो, ठिक छ। हो, गुड गुड। तपाईँको बोली चाहिँ एकदमै राम्रो रहेछ, नुनै नहालिकन खोले खानु जस्तो।
आज चमेली गाउँ आउनुभयो विल्सन विक्रम राई दाजु आज। अनि दाढी काट्ने नि टाइम छैन हुन्छ आज,
होइन, यो दारी काट्ने भन्दा पनि त्यो छानेर उखाल्ने चाहिँ गर्नुपर्छ। अब छैन, दारी काटेको माग्ने बुढो गयो भनेदेखि माग्ने बुढोलाई चाहिँ 20 रुपियाँमा काटिदिन्छ, मेरो चाहिँ 50 भन्छ।
किन र?
किन 50 भने उहाँको चाहिँ बिलेटले सिधै छिल्न मिल्छ अरे, मेरो चाहिँ अड्किन्छ अरे बिलेट, 4-5वटा बिलेटै फुस्किन्छ, त्यसले गर्दा छानी छानी तान्नुपर्छ हजुर, 50 रुपियाँ अरे।
हेर
अनि के काट्नु भन्नु छोडिदिएको, ए होस् भन्नु।
साह्रै हँसाउनु भयो साँच्ची। अधकटिया नि त्यो तिनैजनाले एउटै सर्ट लाउनु भयो र अनि के पो भन्नुहुन्छ, दसैँ ला हो हामी सबैले किन नयाँ लुगा लाओ भनेर सोध्नु भएको थियो त होइन सिनेमा नि
हो हो, त्यो दसैँमा सबैलाई एउटै लुगा लगाइदिन्थ्यो नि त पहिल्यैदेखि बच्चामा, अनि त्यही भएर त्यो याद भएर त्यो सम्झना आएर अनि त्यस्तै त्यस्तै खालको डायलगहरू।
बच्चाहरूलाई। हो। अनि खासमा यो अधकट्टी भन्ने सिनेमा चाहिँ कस्तो पो छ भनेर भन्दाखेरि राम्रो छ त पक्कै भन्नु होला।
होइन, रमाइलो छ, राम्रो मात्रै छैन, रमाइलो छ र फुल्ली इन्टरटेनमेन्ट, एकदमै मतलब हाँसोको फोहोरा छुट्छ यो सिनेमाभरि र त्यसको एकदमै ग्यारेन्टी भयो म। र धेरै हाँसोहरूको बिचमा थोरै सन्देश दिन खोजिएको छ,
ए त्यस्तो खालको सिनेमा हो भनेपछि तपाईँ चाहिँ सुटिङमा कहाँ कहाँ पर्नुभयो, कुन कुन ठाउँमा?
त्यस्तो खालको सिनेमा छ, राम्रो बनाए। हजुर, म यसको सुटिङमा नारायणघाट गएँ, काठमाडौँमा भयो, त्यस पछाडि त्यति हो, काठमाडौँ नारायणघाट।
रमाइलो भएको थियो?
रमाइलो भयो, एकदमै रमाइलो भयो मेरो।
तपाईँ भएपछि त के चाहिन्छ अरे रमाइलो गर्न, साह्रै रमाइलो मान्छे भनेर अस्ति हाम्रो आशिषमा नि आउनुभयो Coca Cola figure, Coca Cola figure आशिषमाले भन्नुभयो कि खासमा यो कुरो चाहिँ खासमा त्यहाँ तपाईँ चाहिँ के गर्नुभयो, रोल के छ भने?
हजुर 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 हजुर। अर्धकट्टीमा एउटा सोझो मान्छे छ होइन, सोझो एकदमै इमान्दार, र उसलाई यो छट्टाइ फट्टाइ एकदमै यो सहरको विभिन्न हल्ला यो कोलाहल उसलाई के पनि थाहा छैन कि ऊ गाउँबाट आएको पहाडको एउटा सोझो मान्छे लेकतिर बस्ने, ओखलढुङ्गाबाट भन्दा नि अझै माथि सोलुतिरबाट आएको जस्तो टाइपको मान्छे र सोझो छ।
ओखलढुङ्गाबाटै आएको जस्तो आउनुभयो। ए
र उसलाई मान्छेहरूले चाहिँ फुलाएको उसले जान्दैन कि, उसलाई कसैहरूले चाहिँ गफ दिइरहेछ ढाँटिरहेछ उसले जान्दैन, हो न हो भन्ठान्छ।
ए
अनि त्यहाँबाट निस्किने कमेडी चाहिँ त्यो सिनेमामा त्यो एउटा टाँसी भन्ने क्यारेक्टर मैले प्ले गर्दैछु। योभन्दा बढी भन्यो भने चाहिँ मलाई डाइरेक्टर प्रड्युसरले मार्छन्।
ए ए अँ तपाईँको आवाज नै त्यहाँ लवाज नै बेग्लै छ नि त।
हो, बेग्लै छ, म टाँसी भन्ने क्यारेक्टर गरिरहेको छु।
त्यसको एउटा डाइलग सुनाउनु न त, टाँसीले के भन्छ नि त त्यहाँ रमाइलो।
कसरी घुमेको, घुमेकै देखेन, फेरि एकचोटि देखाइदेऊ न।
हेर कस्तो रमाइलो गऱ्यो, तपाईँले त अनेक पो बोल्न आउने त है।
हजुर, अलिअलि थोरै थोरै यसो ट्राई, गाउँघरमा देखेको सिकेको कुरा नयाँ चाहिँ आउँदैन, तर गाउँघरमा देखिरहेको हाम्रो चाहिँ गाउँघरकै मामा काका अङ्कल दाजु ठुल्दाई फुपू फुपाजु बोलेको जस्तो चाहिँ आउँछ,
हेर अनि तपाईँलाई त्यो अर्को नि आउँछ नि, त्यो पनि सुनाउनु न अलिकति।
त्यो पनि आउँछ। त्यो त हाम्रो के अरे कोही बात छैन, मुर्गीको दाँत छैन, हामी सब तुडाइदिएछौँ दाजु होइन, यस्तो भनेको बे बाप रे बाप, हाम्रो अपने मामाके छोराके काकाके ठुल्दाई रामबरण जादव हो भन्नु मेरो बारेमा।
त्यो
राष्ट्रपति तिम्रो आफ्नो मान्छे होइन, दुधवाला रामबरण।
हेर मार्नु भयो, खुत्रुकै पारेर हँसाएर भने।
त्यसपछि अब सिनेमाकै कुरोहरूमा
गरौँ न, कार्तिक 3 गते आउँदैछ। सिनेमाको नाम चाहिँ फुलपातीको दिन हो, अर्धकटी।
कार्तिक 3 गते फुलपातीको दिन अधकट्टी सिनेमाको नाउँ सुब्रत आचार्य दाजुले चाहिँ यो निर्देशन गर्नुभएको, अनि उहाँले पैसा हाल्नुभयो,
अनि निर्देशन गर्नुभएको प्रदीप कुमार उदय निर्माता हुनुहुन्छ। पैसा खनाउनु भएको छ, हाल्नु त भइहाल्छ, खनाउनै भएको छ उहाँले त, भनेको त्यस्तो धेरै राम्रो, एकदमै राम्रो।
प्रशस्तै खर्च गर्नुभयो। कति लाग्यो साँच्ची सिनेमा बनाउँदा?
त्यो त मलाई थाहा हुँदैन फेरि, तर यसो हेर्दा चाहिँ होइन थाहा।
अनि कसरी थाहा भयो खनाउनु भयो कि हाल्नुभयो?
ल हेर्नु त, मलाई राख्नु भएको छ हिरो मात्रै 3 जना, हिरोनी 3 जना पुरै छ नि त खनाउनु भएको, नत्र भए त
ए मलाई राखेपछि कति खर्च होला अनुमान गर्नु भनेर भन्ने यस्तो कुरो है भन्नु।
मैले कसरी भन्नु त्यो त मैले होइन, आफै बुझ्नु न होइन, मतलब
महँगै मान्छे छान्नु भयो र पैसा त खनाएकै होला उसा पत्याए चमेलीले। अनि सुन्नु न अनि अर्को कुरो, अब सिनेमामा अशिष्मा नकर्मी राउरी हिरोनी हुनुहुन्छ, त्यसपछि हाम्रो रिस्ता बस्नेत हुनुहुन्छ, गौरव पहाडी, अर्को नयाँ हिरो नाउँ के रे प्रदीप बास्तोला, उहाँ अनि हाम्रो विल्सन दाजु नै हुनुहुन्छ
हुनुहुन्छ। उहाँको नाम चाहिँ प्रदीप बास्तोला। हजुर, म पनि छु कतैतिर, उहाँ पनि हुनुहुन्छ।
अनि गजित विष्ट दाजु नै हुँदो रहेछ त्यहाँ, अर्कै बोल्नु हुँदो रहेछ उहाँले नै होइन।
उहाँले नि अलि अर्कै बोल्नुहुन्छ, यो हाम्रो काठमाडौँमा बस्ने हाम्रो दाजुभाइहरूको जस्तो।
खासा रमाइलो होला जस्तो लाग्छ कि यस्तो कलाकार नि हेर्दाखेरि।
रमाइलो छ, राम्रो फिल्म छ, प्लस हास्य प्रधान चलचित्र हो यो चाहिँ, एकदमै रमाइलोसँग 2 घन्टा।
दसैँ अब हाँस्ने मासु खाने हो, हल्ला गरेर त मासु खान पाइन्न होला, अरू के के पाइन्छ, मकैको फुलसुल खाने हाँस्ने हो।
मासु खाने हाँस्ने अथवा हाँस्ने मासु खाने? मकैको फुलसुल खाने होइन। अहिले त यस्तो गर्ने, दसैँमा घर गएको बेला घरमै मकैको फुल मजाले भुट्ने, गोजीमा हाल्ने, उहाँ गएर खाने कि किन त्यहाँ गएर किनिराख्नु?
अचेलका सिनेमाहरूले दिन पर्यो नि, एउटा चुइङ्गम त लान्दिन्न नि, कुरो गर्नुहुन्छ,
कहाँ चुइङ्गम त त्यहाँ टालिदिन्छ भनेर हो त, त्यो मकैको फुल चाहिँ।
एउटा सानो बिस्कुटको टुक्रो पनि दिँदा रहेनछन् भाइ, तिनका कसले किन्छ फेरि भनेर व्यापार सुक्ने होइन।
ए हो र, ए यिनी पनि बाठी रहेछन्, यिनी पनि ठुल्ठुलो हलमा फिल्म हेर्न जाँदै रहेछन्।
ए के भन्नुभयो त चमेलीलाई चाहिँ, गाउँका मान्छे चमेली भन्ने साथै चमेली ठुलो सिनेमा हलमा गएकै छैन त कुरो भन्नुभयो।
ए हाम्रो अरू अरू हलतिर त दिन्छ त नि। आमाम किन नजानु।
अब तपाईँले 1 मिनट टाइम दिएको है चमेलीले, अर्धकट्टी गाएर के के मन लाग्छ भन्नु,
ल अर्धकट्टीको बारेमा भन्नुपर्दाखेरि यो एकदमै राम्रो सिनेमा बनेको छ र हामीलाई चाहिँ यो दसैँमा एकदमै हँसाउँछ यो सिनेमाले। र यसको चाहिँ एउटा मेन चिज कार्तिक 3 गते हाँस्ने होइन त भन्ने मेन स्लोगन लाइनै छ। दसैँको कार्तिक 3 गते फुलपातीको दिनदेखि हजुरहरूको नजिकको सिनेमाघर या टाढोको सिनेमाघर जहाँ भए पनि आउनु चाहिँ आउँछ, नजिक मात्रै आउँदैन, टाढो पनि आउन सक्छ, नेपाल अधिराज्यभरि आउँछ।
नेपालभरि आउँछ
र हजुरहरूको हलमा उपस्थित रह्यो भनेदेखि म पनि हल हलमा घुम्दैछु, हामी सम्पूर्ण कलाकार टिम बनाएर नै हल हलमा आउँदैछौँ हजुरहरूसँग सिनेमा हेर्नुको लागि। र हजुरहरूले पनि यो सिनेमालाई चाहिँ माया गरिदिनु होला र यो सिनेमा हेर्नलाई हलसम्म आइदिनु होला। नेपाली सिनेमालाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, जहाँ रहे पनि जहाँ भए पनि नेपाल, नेपाली गीत सङ्गीत र नेपालीपन नबिर्सिदिनुहोस्, त्यति नै भन्न चाहन्छु म।
एकदम ऱ्याङ्कको ठ्याङ टाइममा सक्नु भने अलिकति बचाउनु नि हो,
हजुर, thank you. ए अनि मैले त्यो धेरै किन गर्नु, पछि काटी त हाल्छन् भन्नु।
काट्दैनौँ हामी त, जे जे हो त्यो त्यो राख्छौँ होइन।
क्या हो क्या, पछि लगेर काटी नै हाल्छन्, आखिर के छ र, यसो गरेर प्याट प्याट प्याट।
छैन छैन छैन, हामी त्यसो गर्दैनौँ। अब जाने हो दाजु होइन, अब अर्को साता चमेली त आउँछु, तपाईँले आज एकदम व्यस्त है दाजु, कहिले कता कहिले कता, त्यही नै आइदिनु भयो
सरी, तपाईँले यति धेरैचोटि बोलाउनु भयो होइन, बल्ल बल्ल आउन पाएँ, खासै बाटो बिर्सेर हो, यताबाट जान्छु घरि चमेली बस्ने कता हो भन्छु, घरि उता देखाउँछन् घरि यता देखाउँछन्, बल्ल बल्ल चमेली बस्ने, बाहिरपट्टि चमेलीको फुल हुन्छ ठ्याक्कै त्यही हो भने, अनि बल्ल ठ्याक्कै छिरेँ म।
त। भर बास्ना सुन्दै यसो नाक तिखो भए त अलि अगाडि आइपाउनुहुन्थ्यो भने चमेलीको।
अगाडि आइपुग्थेँ, थ्याप्चो भएर हेर्न लडेर।
अब दाजु जाने, तपाईँलाई धेरै धेरै शुभकामना दसैँको।
हजुर
त्यसपछि यो अर्धकट्टी एकदमै राम्रो होस्, त्यसको पनि तपाईँलाई एकदम धेरै धेरै
धन्यवाद। अनि यो अर्धकट्टी पछाडि मैले निर्माण गरेको चलचित्र रातो घर, जुन चाहिँ झक्कास झापाली भन्ने गीत पनि छ त्यसमा, र त्यो पनि चाँडै नै हजुरहरूको सामु आउँदैछ अमेरिकामा।
ए पैसा लाउनु भयो त्यसमा?
यो सिनेमामा चाहिँ मैले पैसा पनि लगाएको छु।
ए अब लोत्रै कमाइ हुने भयो,
म लगायत सुरज नाल्बो सुब्बा निर्देशकज्यू र अनि त्यसपछि निकेश लिम्बू, हामी तिनजना मिलेर एउटा सिनेमा बनाएका छौँ। चलचित्रको नाम बेलायत लागिसक्यो।
लोत्रो कमाउनु भयो, उता बेलायत लगाइसक्नु भएको छ, अमेरिका लाउनु लाग्यो।
अब अमेरिकामा हाम्रो सुरज नाल्बो सुब्बा यो चलचित्र लिएर आउँदै हुनुहुन्छ डाइरेक्टर साहब। हजुरहरू सबै जहाँ जहाँ हुनुहुन्छ यो चलचित्र हेर्न गइदिनु होला अमेरिकाभरि।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।